एकजनालाई घुँडामा गोली लागेको थियो भनेर एकजना प्रत्यक्षदर्शीले पनि बताउनु भएको छ। दर्शकवृन्द, बालकुमारीको स्थिति राम्रो छैन, तर हामी फेरि पनि भन्न चाहन्छौँ
आगो लगाउने।
राम्रो कामको लागि आन्दोलन गर्दा गोली खाँदा केही फरक पर्दैन नि सर। अब घर जाने चान्स हुँदैन, 20-22 हजार खर्च भएर आएकै हो, अब यतै बस्ने हो, अब आन्दोलन गर्ने हो, रोडमै बसेर पनि।
उतादेखि अब ढुङ्गा मुढा हान्दै आयो केटाहरू, हाम्रो साथीहरू, हाम्रो भाइ बहिनी जो पनि थिए सबै ढुङ्गा मुढा के अरे पुलिसले लट्ठी चार्ज गर्दाखेरि ढुङ्गा मुढा गर्दै आउनुभयो।
ग्यासहरू चाहिँ प्रहार भइसक्यो, लठीचार्ज प्रहार भइसकेपछि चाहिँ केटाहरू झन् चाहिँ आक्रोश आए। अनि त्यो साथीहरू चाहिँ झन् आक्रोश आउनुको रिजन चाहिँ के थियो भने साथीहरूलाई चाहिँ गोली लाग्थ्यो क्या।
मृत्यु नै भयो भन्ने तपाईँहरूलाई जानकारी आइरहेको छ।
आगो लगाउने।
सक्नुहुन्छ। पछाडि तपाईँहरूले दृश्य हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, यहाँले पछाडि हेर्न सक्नुहुन्छ। तपाईँ कहाँदेखि आउनुभएको?
म चाहिँ सुर्खेतदेखि आएको।
तपाईँको घर सुर्खेत?
हजुर।
ए, अनि के कामले आउनुभएको छ त्यहाँ?
हामी यहीँ फर्म भर्न भनेर आएको।
हजुर।
पहिला हामीले त्यो नोटिसमा जारी गरेकै थियो कि के कन्फर्म नोटिस जारी गरेन कि त्यसमा कि हामीले फर्म भर्न पाउँछ या पाउँदैन भनेर। त्यो चाहिँ हामीले भुलमा भयौँ हामीहरू। कस्तो भयो भन्दा अब त्यहाँ 18 जनाले मात्रै पाउने पनि भनेको छैन, अब सबैले भर्न पाउनुपर्छ पनि भनेको छैन। हामी सोच्यौँ अब त्यही
कति पैसा चाहिँ खर्च भयो भन्नुहोस् तपाईँहरूको?
यहाँ अन्जेलसम्म त अब 2500 रुपियाँ भाडै भइहाल्यो, खान बस्न।
यहाँ आउन्जेलसम्म अहिलेसम्म कति? खाना बस्न गाह्रो छ।
हजुर।
अनि अघि साथीहरू घाइतेहरू पनि हुनुभयो अरे, गोली लाग्यो भन्ने कुरा आयो, गोली नै लागेको हो त?
घाइते दुईजना हुनुभएछ, एकजना दुईजनालाई हो गोली लागेको, एकजना चाहिँ डेड भइसक्यो भन्ने आएको छ।
एकजना डेड भयो भन्ने आएको छ।
हजुर, एकजना चाहिँ घाइते हुनुहुन्छ भन्ने आएको छ।
अनि तपाईँले मन्त्रीको गाडी चाहिँ किन आगो लगाउनु भयो त तपाईँहरूका साथीहरूले?
होइन, अब त्यो कस्तो भयो भन्दा उतादेखि अब ढुङ्गा मुढा हान्दै आयो केटाहरू, हाम्रो साथीहरू, हाम्रो भाइ बहिनी जो पनि थिए सबै ढुङ्गा मुढा के अरे पुलिसले लट्ठी चार्ज गर्दाखेरि ढुङ्गा मुढा गर्दै आउनुभयो।
गर्दै आइसकेपछि नि यहाँनिर आउँदाखेरि त्यो मन्त्रीको गाडी भेट्नु भएछ उहाँहरूले।
त म गाडी चाहिँ रङ साइडमा थियो होइन? गाडी त उता हुनुपर्ने, यो रङ साइड थियो।
यही साइडमा थियो, यही साइडमा थियो।
हजुर
त्यसपछि यहाँ आइसकेपछि नि आक्रोशमा आएको केटाहरूले अनि फेरि त्यहाँ ढुङ्गामुढा गर्न लाग्नुभएछ। त्यति बेला यहाँ कोही पनि हुनुहुन्थेन, पुलिसहरू अलिक परै हुनुहुन्थ्यो, सुरक्षाकर्मी साथीहरू, यहाँ अरू हाम्रो साथीहरू मात्रै हुनुहुन्थ्यो।
हजुर।
फेरि त्यहाँ आइसकेपछि नि फेरि आक्रोशमा आइसकेको केटाहरूले अनि त्यो पहिला त गाडीको हावा निकाल्नु भयो, पछि फेरि असुर ग्यास हान्न, त्यसपछि गोलीहरू हान्न लागेपछि नि फेरि गाडी चलाउनु भयो।
भनेपछि उताबाट जति तपाईँलाई अश्रु ग्यास गोलीहरू हान्ने खालको स्थिति भयो, केटाहरू उति आवेगमा आउनुभयो, उत्तेजित हुँदै जानुभयो।
हजुर, त्यति नै आवेश, हजुर, उत्तेजित हुँदै आउनुभयो।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
म सोलुखुम्बुबाट।
तपाईँ सोलुखुम्बुबाट।
हजुर,
अनि कति जति खर्च भयो अहिलेसम्म तपाईँको?
मेरो 5000 जति भएको छ।
5000 भइसक्यो। खान बस्न गाह्रो छ।
हजुर हजुर, गाह्रो।
अनि आज के भयो त साथीहरू, तपाईँको साथीहरूले त मन्त्रीको गाडीमै आगजनी गर्नुभएछ, के भयो त भन्नु त?
त्यो आक्रमण चाहिँ बेसी भयो। अब शान्तिपूर्ण आन्दोलन गर्ने भनेर चाहिँ सल्लाह गरिरहेको थिए सबैजना होइन। अनि उताबाट आक्रमणहरू त्यो ग्यासहरू चाहिँ प्रहार भइसक्यो, लठीचार्ज प्रहार भइसकेपछि चाहिँ केटाहरू झन् चाहिँ आक्रोश आए। अनि त्यो साथीहरू चाहिँ झन् आक्रोश आउनुको रिजन चाहिँ के थियो भने साथीहरूलाई चाहिँ गोली लाग्थ्यो क्या, गोली लाग्दै एकजनाले
तपाईँ पनि, तपाईँको अगाडि गोली लाग्यो त?
अलिक अगाडि, म यतापट्टि थिएँ, अलिकति उतापट्टि चाहिँ गोली लागेको।
ए तपाईँ साइडमा हुनुहुन्छ, छेउमा उतापट्टि गोली लाग्यो।
हजुर लाग्यो। अनि एकजनालाई चाहिँ भाटाले छातीमै लागेछ, अनि प्यान्टमै सु हानेर हस्पिटल तत्कालीन लगिदिएको। अनि उसको चाहिँ उपचार हुँदैछ अरे। एकजनाको चाहिँ खोइ यता हस्पिटल लगेको चाहिँ एकजना चाहिँ मृत्यु भयो भन्ने भर्खरै भनिरहनु भएको थियो।
ए मृत्यु भयो भने तपाईँलाई खबर आएको छ एकजना साथीको।
हजुर।
तपाईँ कहाँबाट आउनुभएको?
म झापाबाट।
तपाईँ झापाबाट। कति जति खर्च हुँदो रहेछ आउन जान, यसमा कति जति खर्च भएको छ तपाईँको?
यसमा आउनु जान मात्रै पनि भाडै मात्रै जोड्ने हो भने पनि 10,000भन्दा माथि खर्च हुन्छ।
अनि खान बस्नु परि नै हाल्यो। अनि आज के गरेछन् साथीहरूले मन्त्रीको?
अब यो त अब हेर्नु त देखिराख्नु भएको छ तपाईँहरूले नि। अब हेर्नु न, अब यो हामीलाई त सरासर अन्यायमा परेको छौँ हामी त होइन।
दर्शकवृन्द, अहिले सुरक्षाकर्मीहरूले यो भिडलाई क्लियर गरिरहनु भएको छ। ठिक छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। मैले क्यामेरा पर्सनलाई त आउनलाई मैले आग्रह गरेँ। तपाईँ र हाम्रो कुराकानीलाई हामी निरन्तरता दिउँ, हिँड्दै पनि हामीले कुराकानी गर्न सक्छौँ। भनेपछि तपाईँ झापाबाट आउनुभयो अनि झापाबाट यहाँ बस्नु भएको छ। अनि साथीहरूलाई चाहिँ त्यहाँ कुन खालको परिस्थिति आयो, साथीहरू किन त्यसरी उत्तेजित भए, मन्त्रीको गाडीमा चाहिँ आगो नै लगाएछन्, के भएको भन्नुहोस् त, त्यो चाहिँ अलिकति बताइदिनु न।
यो वास्तविक भन्नुपर्दा यो चाहिँ हामी सरासर यो चाहिँ इपिएसकै गल्ती हो। यो निर्णय अदालतको गल्तीको, अदालतले निर्णय गरिसक्दा पनि हामीमाथि चाहिँ कुनै खालको सुनवाई नभएको कारणले गर्दाखेरि यस्तो भएको हो।
भनेपछि यो इपिएसको गल्ती छ।
हजुर,
अनि साथीहरूको अवस्था के छ त अहिले?
साथीहरूको हामीसँग आउने साथीहरूको चाहिँ केही भएको छैन। सुन्नमा आएको छ यहाँ दुईजना साथीहरूको चाहिँ गम्भीर छ, एकजना चाहिँ डेडै भइसक्यो भन्ने खबर आइसक्यो,
एकजनाको मृत्यु नै भयो भन्ने तपाईँहरूलाई जानकारी आइरहेको छ।
आइसकेको छ।
भनेपछि अब तपाईँ के गर्नुहुन्छ त? अब तपाईँहरू
अब हामी अब खोइ के गर्नु, अब हामी छलफल गर्दैछौँ यसको बारेमा, अब के हुन्छ।
के गर्ने भन्ने अझै निर्णय गर्न सक्नु भएको छैन।
हजुर।
तपाईँहरू कहाँबाट आउनुभएको?
म सुदूरपश्चिम अछामबाट।
अछामबाट।
हजुर हजुर।
बाफ्रे, अछामदेखि आउनुभयो। खर्च कति भयो? खर्च
खर्च तपाईँको प्लेन सुर्खेतदेखि 7,000, 3-4 लगभग 10,000 भइसक्यो खर्च।
भइ नै सक्यो।
हजुर।
अनि आज के भएको हो, किन यस्तो भयो?
यो वास्तवमा
तपाईँको साथीहरू घाइते हुनुभयो, एकजनाको मृत्यु भयो भन्ने पनि खबर आइरहेछ भन्नुहुन्छ साथीहरू, के भएको भन्नु त?
खबर चाहिँ सुन्यो सर। हाम्रो खास आन्दोलन के भने नि 40,000ले हामीले इपिएसमा चाहिँ सी बिल्डिङमा खुलाएको थियो होइन फर्म, त्यसमा फर्म भरेको 4,000 पास आउट 36,000लाई आउट गर्यो होइन। त्यसपछि नयाँ फर्म खोल्यो उसले 16,000, 16,000मा हामीले नयाँले नदिन पाउने भन्ने निर्णय गर्यो होइन। त्यसपछि अनि हाम्रो साथीहरूले 18 जनाले रिट दायर गरे पाटनमा। रिट दायर गर्दाखेरि अनि तिनीहरू 18 जनालाई मात्र पाउने भनेर हिजो नोटिस निकालेछ। पहिलो नोटिस के निकाल्यो, सबैले सी बिल्डिङले पनि अवसर पाउने भनेर निकाल्यो। अनि त्यसबाट हामी टाढा टाढाबाट हामी के प्लेन रिजर्भ गरेर मानौँ सुर्खेत आयौँ, सुर्खेतदेखि आउँदै यहाँ आएको, काठमाडौँ कोठा छैन केही छैन, अल्पत्र छौँ हामी होइन, अल्पत्र अहिले अल्पत्र छौँ।
अलपत्र हुनुभएको छ।
अनि हामीले बिहानदेखि लाइन लागिरहेको छौँ। अनि पुलिसले पनि दोमन गरिरहेको थियो कि भित्र आउँछ सूचना आउँछ आउँछ भन्दा
ए तपाईँलाई पुलिसले सुरुदेखि नै प्रहरीले दमन गरिरहेको थियो?
दोमनै गरिरहेको छ। बिहान हामी 11 बजी के अरे 7-4 बजीदेखि लाइन लागेको 11 बजीसम्म दोमनै गरिरहेको छ उसले। गर्दाखेरि अनि लास्ट अझ केटाहरू पनि उत्सुक गरे होइन, उसमा आयो कि उत्तेजित आउनुको कारण नै पुलिस थियो कि पुलिसले दोमन गर्दै गयो।
ए प्रहरीले दमन गर्दै गयो, केटाहरू साथीहरू उत्तेजित हुँदै गए,
अनि केटाहरू उत्तेजित गयो। अनि भिड हुल चाहिँ भित्र जाँदाखेरि उनीहरूले राष्ट्रिय चार्ज गर्नुभयो। अनि त्यो के अरे असुल ग्यास हान्नुभयो। अनि कोही कोही दौडेर यताउता गयो। अनि त्यसपछि के के भयो भन्ने अहिले यही हो, गोली पनि प्रहार भयो।
गोली पनि प्रहार भयो, दुईजना साथीहरूलाई गोली लागेर अस्पताल।
हजुर, एकजना चाहिँ डेड भइसक्यो भन्छन्, एकजना चाहिँ घाइते नै छ भन्छन् होइन।
अब के गर्नुहुन्छ तपाईँहरू अब आगामी यात्रा?
अब के गर्ने भने अब यो सरकारको निर्णय के गर्छ, अब यो इपिएसले के गर्छ त्यसमा भर पर्ने होइन भने अब लास्ट देशमा गरेर खाने हो। अब के गर्ने
ए तपाईँहरूले भोलि केही भएन तपाईँहरू फेरि पनि आन्दोलनमा आउनुहुन्छ?
त आन्दोलन त आउनुपर्ने स्थिति देखियो सर, किनभने हाम्रो 2 लाख खर्च भइसक्यो नि त। अहिले हिजो नै अस्ति हिमाटो गएको फेरि भइसक्यो नि, दुई वर्ष भयो नि त यो कुरो।
2 लाख खर्च भइसक्यो त। यसरी आन्दोलन गर्दा आगजनी गर्दा त फेरि गोली खाइने रहेछ, अश्रु ग्यास खाइने रहेछ नि त।
अब राम्रो कामको लागि आन्दोलन गर्दा गोली खाँदा के फरक पर्दैन नि सर, यो त भनेको देशको लागि जनताले बुझ्ने हो नि, यहाँको नेताहरूले बुझ्ने हो कि यो कुरा भनेको हाम्रो यत्रो जनशक्ति बाहिर जाँदैछ भनेर कम्तीमा उ त गर्नुपर्ने हो नि त, सुनाइ गर्नुपर्ने हो नि त। त्यसमा केही हाम्रो मागहरू सम्बोधन भएन कि मेन कारण नै त्यही नै हो आन्दोलन।
माग सम्बोधन भएन भने तपाईँहरू फेरि सडकमा आउनुहुन्छ।
एकदम एकदम सर, अब घर जाने चान्स हुँदैन, 20-22 हजार खर्च भएर आएकै हो, अब यतै बस्ने हो, अब आन्दोलन गर्ने हो रोडमै बसेर पनि।
इन्स्ट्रक्टर पनि हो, म दोभाषी पनि काम गर्छु।
दर्शकलाई welcome गर्नुहोस् त कोरियन भाषामा।
भन्ने हो, स्वागत छ भनेको मैले कोरियन भाषा।
ए, तपाईँले स्वागत छ भन्नु। के भएको यो अहिले आजको इस्यु के हो? एकजना अहिले भर्खरै किस्ट अस्पतालमा मृत्यु भयो भन्ने कुराहरू आइरहेको छ, तपाईँहरूले जानकारी पाउनुभयो?
यो चाहिँ विशेष गरी जे भयो एकदमै नराम्रो भयो। यो चाहिँ हाम्रो गाडी चलाउने क्रममा चाहिँ गोली चलाउँदाखेरि एकजना चाहिँ किस्ट हस्पिटलमा मृत्यु भयो भन्ने कुरा भर्खरै सूचना पाएँ मैले पनि। एकजना चाहिँ पाटन हस्पिटलमा अहिले एकदमै क्रिटिकल केसमा हुनुहुन्छ भन्ने कुरा बुझेको छु।
गम्भीर गम्भीर अवस्थामा। के हो यो इस्यु के हो? तपाईँ त कोरियन भाषा पढाउने प्रशिक्षक नै हुनुहुँदो रहेछ, यो इस्युलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर, यो इस्यु भनेको सबैभन्दा मेन कुरा इपिएसबाट नै यो त्रुटि भएको देखिन्छ। किनभने म कोरियन भाषा पढेर कोरियन भाषा परीक्षामा समावेश हुन चाहन्छु भनेर भन्दाखेरि पहिला नै सूचना आएको थियो सिप बिल्डिङ पानी जहाज बनाउने कम्पनीमा चाहिँ फर्म भर्दा चाहिँ फेल भएका अथवा अनुत्तीर्ण भएका विद्यार्थीहरू चाहिँ म्यानुफ्याक्चरिङ उत्पादन क्षेत्रमा चाहिँ फर्म भर्न पाइने छैन भनेर पहिले सूचना आएको हो। त्यो ठिक छ, त्यो परीक्षामा समावेश नगराइदिया भए हुन्थ्यो सबैलाई। तर केही व्यक्तिहरूले मुद्दा हालेको कारणले परीक्षामा अदालतले चाहिँ होइन परीक्षा दिनुपर्छ भनेर निर्णय सुनाइदियो। त्यसपछि निर्णय त सुनायो, तर कसरी सुनायो भने 18 जनाले चाहिँ फर्म भर्न पाउने, अरूले चाहिँ भर्न नपाउने भनिसकेपछि त यो त एकदमै अन्यायपूर्ण चाहिँ नतिजा भयो जस्तो लाग्छ मलाई।
भनेको युवाहरूलाई अन्याय भएको, तर युवाहरू पनि उत्तेजित भएर मन्त्री चढ्ने गाडीलाई आगजनी गरे, सरकारले पनि अश्रु ग्यास र गोलीसम्म चलाएर एउटा होनहार भविष्यको एउटा खम्बा हो नि त युवाहरू भनेको त भविष्यको चाहिँ एउटा खम्बै हो नि देशको, त्यस्ता युवाहरूले ज्यान गुमाउनु पर्यो नि त, यो त दुःखद भयो।
हजुर, स्योर त्यो एकदम त्यो एकदम दुःखद घटना हो। हजुर, यो एकदमै धेरै दुःखद घटना भएको छ। यसको जिम्मेवारी चाहिँ सरकारले, अदालतले र इपिएसमा जिम्मेवारी व्यक्ति, मैले त म आफै पनि प्रशिक्षक, मैले जानकारी गराएँ, मैले यो घटना हुँदैछ है अथवा यो यस्तो तिमीले गलत निर्णय गर्यौ है, यसलाई चाहिँ सुधार भनेर हिजो मात्रै पनि मैले सुझाव दिइरहेको छु। यो त विशेषज्ञहरूको कुरा, हामी जस्तो शिक्षकहरूको कुरा अथवा सम्बन्धित व्यक्तिहरूको कुरा सुन्नु पर्यो नि त। कि त आफूले सही निर्णय गर्न सक्नु पर्यो, कि त निर्णय आफूले सही गर्न नसकेपछि आफूभन्दा यो विषयमा बुझेका व्यक्तिहरूसँग चाहिँ सल्लाह लिनु पर्यो, मान्नु पर्यो। अब हेर्नुहोस् त, अब तपाईँ र मलाई अन्याय परेको छ, तपाईँलाई चाहिँ न्याय हुने मलाई नहुने भन्ने कुरा त हुनसक्छ र यो त वैज्ञानिक हुँदै होइन।
अब यो यत्तिकै अगाडि बढ्यो भने युवाहरूले के गर्छन् त?
यो त तपाईँलाई अझ म यो
जस्तो 18 जनाको केसमा त भइ नै हाल्यो, त्यो पाटो छोडिदिनुहोस्, बाँकीको केसमा चाहिँ भएन,
हजुर अब यो अब हेर्नुहोस्, म आफै पनि कोरियामा 9 वर्ष जति काम गरेर आएको छु। कोरियनहरूको सरकारको म सम्पूर्ण कुराहरू थाहा छ मलाई। यस्तै घटना घट्यो भने त इपिएस नै खारिज हुन्छ सर। यो खारिज हुनु भनेको अहिले पास भएर बसेका विद्यार्थीहरूलाई पनि एकदमै नराम्रो कुरा छ।
त्यो पैसा पनि डुब्छ युवाहरूको।
अब
कसैले 2 लाख रुपियाँ मेरो गयो भन्नुभएको छ, कसैले के भन्नुभएको छ।
यो त पढ्दाखेरिको तिरेको फीको कुरा गर्नुभयो होला, तर फर्म गभर्मेन्टलाई बुझाउने भने त फर्मको 4000 मात्रै बुझाउने हो, लगभग झन्डै 4000। यो चाहिँ सरकारले तिर्नुपर्छ भन्छु म त। यदि बन्द भयो भने सरकारले तिर्नुपर्छ, भर्सक यो बन्द नहोस् मेरो शुभेच्छा छ। किनभने हामी साउदी मलेसिया, हजुर
कि त हाम्रै देशमा रोजगारी हुनु पर्यो, यहाँ रोजगारी नभएर नि युवाहरू बाहिर जाने हुन्।
होइन, साउदी मलेसिया कतार दुबई गएर 50,000 कमाउनु भन्दा त महिनाको 3 लाख रुपियाँ कमाउनु, एउटा परिवार राम्रो गर्छु भनेर जानु, त्यो राम्रो कुरा हो नि।
यति बेला हामी बालकुमारीको यो आकाशे पुलमा छौँ र यहाँनिरको दृश्य पनि यहाँनिर हामीले देखाइरहेका छौँ, पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ।
तर यहाँ पुलमा बडा गजबको दृश्य छ दर्शकवृन्द। यहाँ आम सर्वसाधारणहरू पछाडि फर्केर हेरिरहनु भएको छ। अब के हेर्नु भएको हो, यहाँको सायद सम्भवतः घटना नै हेर्नु भएको होला। उहाँहरूलाई हामी सोध्न चाहन्छौँ, तपाईँहरू यहाँ के हेरिरहनु भएको खास?
यहाँ चाहिँ
अलि यता फर्केर बोलिदिनु न।
गाडीहरू जलिरहन्, यहाँ झडप भइरहेको थियो इपिएसको उसले गर्दा, स्टुडेन्टले गर्दा, त्यही भएर यहाँ यस्तो भइरहेको
ए, झडप पनि भएको देख्नुभयो तपाईँले?
झडप भएको थियो।
के खत्रै भयो झडप
गाडी जलाहा त्यहाँ त्यत्रो, अब यता उहाँदेखि मन्त्रीको गाडी जलाहा होइन, ठुलै भयो भनौँ।
मन्त्रीको? अनि यहाँ पुलिसले चाहिँ प्रहरीले हामीलाई अश्रु ग्यास प्रहार भयो मात्रै भनेको छ, तर कतिपयले हामीले छेउछाउकोले भनिरहनु भएको छ कि गोली पनि चलेको छ। हामीले
गोली पनि चलेको दुईवटा, एकजनालाई खुट्टामा लागेको छ अरे, एकजना चाहिँ थाहा भएन, उहाँहरू अहिले हस्पिटलमा हुनुहुन्छ।
तपाईँले गोली चलेको आवाज सुन्नुभयो?
हामी यहीँ नै थियौँ।
आवाज आयो, प्याट्टै आयो?
आयो।
ठिक छ दर्शकवृन्द, उहाँले भन्नुभयो कि हामी यहीँ थियौँ र हामीले देख्यौँ, त्यो खालको स्थिति देख्यौँ, गोली चलेको एकजनालाई खुट्टामा, एउटालाई कहाँ भन्नुभयो तपाईँले?
एकजनाको चाहिँ थाहा भएन।
एकजनाको चाहिँ थाहा भएन, एकजनालाई खुट्टामा गोली लागेको छ भनेर उहाँले भन्नुभएको छ। यहाँ धेरै भिड छ, तपाईँहरू के हेर्नु भएको छ भन्नुहोस् त? यहाँ माथिबाट
यो चाहिँ आज खास गरी यो इपिएस कार्यालयको कमजोरी ठान्छु होइन मैले भन्नुपर्दा। खासमा यो इपिएस पीडित विद्यार्थीलाई चाहिँ इक्जाममा सहभागी नगराउने भन्ने निर्णय जुन गर्यो नि, यो एकदमै सरासरी गलत छ। कि त हाम्रो सम्माननीय उच्च अदालतले चाहिँ दिनै पाउँदैन भनेर भनिदिएको भए चाहिँ इपिएस केही हुन्थ्यो होला होइन। अब त्यो दिनै पाउँदैन भन्ने पनि नोटिस आएन, अनि अब परीक्षार्थीहरू आक्रोशमा आएर यो गर्नु स्वाभाविक जस्तो लाग्छ।
के के भयो त तपाईँले पनि देख्नुभयो?
हजुर हजुर, एकदमै देख्यो।
के के भयो भन्नुहोस् त, अलिकति बताइदिनुहोस् त हाम्रो दर्शकलाई।
त्यहाँ चाहिँ खास गरेर के भयो भन्दाखेरि अब विद्यार्थीले चाहिँ माग के गरिरहेको थियो भने हामीले चाहिँ इक्जाम दिन पाउनुपर्छ भन्ने धारणा थियो विद्यार्थीको। जुन नोटिस अस्ति निकालेको थियो त्यो नोटिस अन्तर्गत अब ल ठिकै छ, सिप बिल्डिङ पीडितहरूले इक्जाम दिन पाउँछ भन्ने नोटिस निकाल्यो होइन खास गरेर। पछाडि चाहिँ आउँदाखेरि यो चाहिँ हुँदैन है, अब 18 जना बाहेक विकल्पले चाहिँ इक्जाम दिन पाउँदैन, जसले चाहिँ सर्वोच्चमा गएर मुद्दा हाल्यो त्यो मान्छेले मात्रै इक्जाम दिन।
उच्च अदालतमा पाटनमा आएको
हजुर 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 पाटनमा मुद्दा हालिसकेपछि चाहिँ त्यो जतिजनाले मुद्दा हालेको छ त्यो मान्छेले मात्रै इक्जाममा सहभागिता गर्न पाउनुपर्छ भन्ने मात्रै धारणा निस्क्यो। अनि यो 32,000 विद्यार्थीले चाहिँ किन गर्यो त आन्दोलन भन्नेको प्रश्न आएन कि यसमा। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो सरकार पनि सरासर गलत छ जस्तो लाग्छ।
सरकारले त रोजगारी दिन नसकेर नै मान्छे युवाहरू विदेश गइरहेछन्, सरकारको त सिधै गल्ती कमजोरी छ नि।
नेपाल हो एकदमै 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 यदि यो एकदमै सरकारको कमजोरी छ। यहाँ यत्रो विद्यार्थीको भिडन्त हुँदाखेरि पनि सरकार चुप लगाएर बसेको देख्दाखेरि चाहिँ अघि चाहिँ अब ढुङ्गा हानाहान भयो, कतिपय सुरक्षाकर्मी साथीहरूलाई पनि चोट लाग्यो।
के के भयो त अघि तपाईँहरूले के के देख्नुभयो त्यहाँ?
अब बाहिरीमा हजुर हजुर भयो होला, अब दुई पक्षबिच हजुर हजुर एकदमै एकदमै दुई पक्षबिच अब झडप भइसकेपछि स्वाभाविकता हो, यो हुनुपर्ने पनि थियो जस्तो लाग्छ क्या।
सुरक्षाकर्मीतिर पनि घाइते भएको छ नि त, तपाईँहरूले देख्नुभयो? युवाहरू पनि घाइते भए, सुरक्षाकर्मी पनि घाइते भए।
यदि तर यो चाहिँ सरासर गुरुदत्त सरले चाहिँ अलिकति नराम्रो गर्नुभयो जस्तो मिडियाहरूमा आइरहेछ अहिले पछिल्लो पिँढीमा हेर्दाखेरि। यसको लागि ठिकै छ भनौँ न। अब बाँकी चाहिँ उच्च अदालतले चाहिँ निर्णय जे गर्नेछ अब त्यही निर्णय मान्ने हुनेछ जस्तो लाग्छ मलाई।
हुन्छ, धन्यवाद छ। त दर्शकवृन्द, अहिले यो आकाशे पुलमा सर्वसाधारणको भिड थियो, यहाँ रमिता हेरेर बसिरहनु भएको थियो, तर यति बेला सुरक्षाकर्मीहरूले यो आकाशे पुल पनि खाली गराइरहनु भएको छ। तपाईँहरूले पछाडि हेर्न सक्नुहुन्छ, अहिले सबैजना तल झरिरहनु भएको छ। हामीले यहाँका दुईजना प्रत्यक्षदर्शीहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँहरूले बताउनु भयो कि आखिर के भएको थियो भनेर। हुन त प्रहरीले अश्रु ग्यासको कुराहरू गरेको छ, तर अश्रु ग्यास मात्र होइन, यहाँ गोली पनि प्रहार भएको छ। एकजनालाई घुँडामा गोली लागेको थियो भनेर एकजना प्रत्यक्षदर्शीले पनि बताउनु भएको छ। दर्शकवृन्द, बालकुमारीको स्थिति राम्रो छैन, तर हामी फेरि पनि भन्न चाहन्छौँ कि हाम्रो देशमा जबसम्म रोजगारीको हामीले व्यवस्था गर्न सक्दैनौँ, सरकारले गर्न सक्दैन, युवाहरू बाहिर जानका लागि यत्तिकै हुन्छन् र जब युवाहरूलाई आफू सुरक्षित हुँदैनन्, दुई पैसा कमाउने बाटो हुँदैन, त्यस पछाडि युवाहरूलाई आक्रोशित पनि हुन सक्छन्। यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी पक्कै पनि सरकारको हुन्छ, किनभने सरकार भनेको नै देशको अभिभावक हुन्छ। दर्शकवृन्द, यति बेला जसरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढ्ने गाडी जसरी आगजनी भएको छ, अब अलिकति हामीले यो बाटोको कुरा जोड्न चाहन्छौँ दर्शकवृन्द। अहिले हामी बालकुमारीमा छौँ र यो जुन बाटो छ यो हामी देब्रे साइडमा छौँ, बिचको बाटो भयो, अर्को दाहिने साइडमा हुन्छ। सामान्यतया यो गाडी, मैले क्यामेरा पर्सनलाई अलिकति मैले अगाडि मैले आउनको लागि आग्रह गरेँ, यो गाडी दर्शकवृन्द प्रष्ट रूपमा देख्न सकिन्छ, यो गाडी उता फर्किएको छ, प्रष्टसँग देख्न सकिन्छ, तर यो साइड होइन, यो रङ साइड हो। गाडी यता फर्केको भए यो यसको आफ्नो साइड हुन्थ्यो, तर यो गाडी उता फर्किरहेको हुनाले यहाँ थोरै कन्फ्युजन चाहिँ देखिएको छ। अब के कुरा हो त्यो चाहिँ हामीले पनि भन्न सकेनौँ, तर यो गाडी जुन साइडमा उता फर्किएको छ यसको राइट साइड चाहिँ त्यो साइडमा थियो, किनभने अहिले बालकुमारीको बाटोको हामी अहिले म उता फर्किरहेको छु, अर्थात् म देब्रे साइडमा छु। त्यसले गर्दाखेरि यो गाडी रङ साइडमा किन आयो, कहाँबाट प्रवेश गरेको थियो, यो कुरा चाहिँ यसै भन्न सकिनँ, तर यो गाडी हेर्दाखेरि सिधासिधी रङ साइडमा आएको नै देखिन्छ दर्शकहरू।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढ्ने गाडी जसरी युवाहरूले आगो लगाएका छन् र यो खरानी नै लगभग भइसकेको छ दर्शक, यो कामै नलाग्ने भएको छ। अहिले ट्राफिक प्रहरीले यसलाई उठाएर लान आँट्दै हुन्छ दर्शक। यहाँको दृश्य हामी यहाँ समक्ष राखिरहेका छौँ, बाँकी हामी देखाउनेछौँ। बरु हजुरको फेस नदेखाउने भए पनि केही छैन होइन? यो अब
यो मुद्दा चलाउने सिभिल मलाई थाहा हुँदैन।
हजुर हजुर थाहा हुँदैन है।
होइन, यो हटाउ, यो हटाउ, यो हटाउ, यो हटाउ। यहाँ अब यो उ गर्नुपर्छ। अब पुलिसले चाहिँ सिटी बजाउँदै।
दर्शक पनि यहाँ फेरि पनि भिड भएको छ। यहाँ सञ्चारकर्मी साथीहरू र केही प्रतिक्रिया दिनेहरूको अहिले भिड भएको छ। सुरक्षाकर्मीहरूले यो भिडलाई फेरि पनि क्लियर गर्न खोजिरहेका छन्। सङ्ख्या थपिँदै गएको छ दर्शकवृन्द। गाडी अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री जो एकीकृत समाजवादी पार्टीका उपमहासचिव हुन् प्रकाश ज्वाला, त्यो जुन गाडी आगजनी भएको गाडी यति बेला ट्राफिक प्रहरीले लगिसकेको छ र ट्राफिक प्रहरीका प्रहरी निरीक्षक इन्सपेक्टरलाई हामीले सोध्यौँ अबको कानुनी प्रक्रिया यो गाडीको के हुन्छ भन्दा उहाँले मलाई थाहा भएन, यो कानुन डिपार्टले हेर्छ सर, मैले केही भन्नै सकिनँ भनेर इन्सपेक्टरले ट्राफिक प्रहरीका प्रहरी निरीक्षकले हामीलाई त्यो खालको जवाब दिनुभएको छ। दर्शकवृन्द अहिले फेरि यहाँ केही मान्छेहरू भेला भइरहनु भएको छ।
आगो लगाउने।